म पर्शुराम गिरी, घर यो मेची नगरपालिका वार्ड नम्बर 8, यो चाहिँ सरस्वती टोलमा छु। मैले केरा खेती गर्नुभन्दा पहिला विदेशमा हामीले कोलाको चाहिँ कस्तो छ भने त्यो G9 भन्ने जात र विलियम हाइब्रिड भन्ने जातको कोला त्यहाँ पाउँदो रहेछ, त्यहाँ खान्थ्यौँ हामीले। र हाम्रोमा चाहिँ यहाँ चाहिँ चिनी चम्फा, जहाजी र यो सेती कोला भन्ने मात्रै खाइराखेको। त्यहाँ चाहिँ यो चिनी चम्फा, सेती, जहाजी होइन, जहाजी जस्तो त्योभन्दा अझै लामो तर पहेँलो हुने कोला आउँदो रहेछ। यो कस्तो चाहिँ कोला हुन्छ पहेँलो भन्ने भएर म चिन्तामा सोचिरहेको थिएँ, यहाँ आएर सोचिरहेँ कसरी कहाँ पाउँछ होला यसको बिरुवा भनेर। एक दिन चाहिँ मेरो साथी दिल्ली उप्रेती हुनुहुन्छ माथि माहुरमाडीमा, वार्ड नम्बर 9 हो क्यारे। त उहाँले चाहिँ यो बिरुवा कोहलपुरमा पाउँछ भनेर भन्नुभयो। मैले ल्याइमागेँ, ल्याइमाग्दाखेरि कोहलपुरबाट बिरुवा दिल्ली उप्रेतीजीले ल्याइदिनु भयो। त्यसको चाहिँ 55 रुपियाँ गोटा पऱ्यो यहाँ एउटा बिरुवालाई।
एउटा बिरुवालाई?
टिस्यु कल्चर बिरुवा थियो, एउटा बिरुवाको दाम 55 रुपियाँ पऱ्यो। त्यो लाउने भनेको चाहिँ 9-7मा लाउनु पर्दो रहेछ, तर मैले अलिक बाक्लो लगाएँ, बाक्लो 6x6 लगाएँ। लाउँदाखेरि टिस्यु कल्चरमा मैले त्यो बिरुवा चाहिँ G9 भन्ने जातको ल्याएँ, जुन चाहिँ 9 महिनामा पसाइसक्दो रहेछ। त्यसको 9 महिनाभित्र पसाइसक्ने, जस्तो सुकै बोट होस्, अलिक राम्रो चाहिँ मलजल गरेको छ भने ठुलै घरी लाग्ने, नभए पनि सानै घरी भए पनि 9 महिना पसाउने भएकोले नामै G9 रहेछ। त्यो G9 ल्याएर रोपेँ, एक कट्ठामा रोपेँ, 55 रुपियाँ गोटाको बिरुवा 50वटा ल्याएर एक कट्ठामा रोपेँ, बाक्लो बनाएर। त्यो मैले रोपेको जेठ असारमा रोपेको थिएँ क्या, र आउँदो जेठ असारमा काट्ने नै भयो, राम्रो पनि भयो, मजाले फल्यो। त्यो फलेपछि मैले अब मसँग बिरुवा अर्को किन्ने उपाय थिएन। त्यही घरमा भएका जुन बिरुवा थियो पहिला मूल बोट, त्यसको चाहिँ अनि बच्चाहरू निकालेँ। त्यो बच्चा निकालेर अनि अर्को 8 कट्ठामा लगाएँ। अर्को 8 कट्ठामा लगाएपछि त्यसको उत्पादन पनि राम्रो भयो। भनेको एक कट्ठामा मलाई चाहिँ के भयो भने त्यो 10,000को हाराहारीमा आम्दानी दियो। त्यो ठाउँमा मैले धान खेती गर्ने गरेको थिएँ। 10 कट्ठामा धान खेती गर्दाखेरि 10,000 रुपियाँ कमाइ गर्न वर्षमा गाह्रो थियो, तर यो एक कट्ठामा नै 10,000 चाहिँ नेट आम्दानी भयो।
भनेको बिक्री पनि त्यसरी नै हुँदो रहेछ।
बिक्री चाहिँ के छ भने सर, यसको बिक्रीको त मार्केट हामीले जानै पर्दैन, यो व्यापारी घरैमा आउने हुन्। कति छ धुलाबारीको, इँटाभट्टाको र बिर्तामोड त पुग्नै पर्दैन, यी घरमा आउँछन्। मलाई अहिले पनि धुलाबारीको व्यापारीहरूले कति छ कोला हामीलाई दिनु भएर भनिराखेको अवस्था छ। तर मैले चाहिँ मेरो नजिकै छिमेकी भाइ यहाँ गोपाल खनालले सुरुदेखि लानु भएकोले गर्दा मैले अरूलाई दिएको पनि छैन। उही गाउँघरमा कसै कसैलाई यसो एक दुई घरी खाउँ है भन्ने मात्रै, बिक्रीको हिसाबले भनेको मैले गोपाल खनाललाई मात्रै दिने गरेको छ। तर मार्केट यति राम्रो छ कि कोला पसाएपछि आएर यो कोला मलाई दिनु भन्ने खालका व्यापारीहरू आइरहन्छन् यहाँ। मार्केटको अवस्था एकदम राम्रो छ। यसको उत्पादन पनि अरू बालीको हिसाबमा धेरै राम्रो हो, गर्न पनि सजिलो। एकपल्ट कोला लगाइदिइसकेपछि बेला बेला यसलाई गरेर चाहिँ अब सक्यो भने यसै गरी यसलाई यसो गोडमेल गऱ्यो, पानी छानी दियो, चाहिँ यसलाई यसो माटो खकुलो पारिदियो भने जरा डेभलप हुन्छ र अलि राम्रो बोट लाग्छ। नभए पनि 1 महिनामा, 2 महिनामा, 3 महिनामा हेर्दा मात्रै पनि हुन्छ। भरिसके यसलाई हप्ता दिनमा एक दिन यसो कोला बगान घुम्न गएर सुकेको पत्ताहरू यसो चोडिदिने हेरिदिने गऱ्यो भने गबरा लाग्दैन। त्यो गबरा चाहिँ मान्छे जाँदै गएन, कोलाको पत्ता त्यहीँ सुक्यो, ती पानीले भिज्यो, अनि काचाकुचुक भयो, मैला भएपछि फोहोर भएपछि एउटा गबरा भन्ने पनि उड्ने किरा नै हुन्छ। पछि त्यो भित्र सुँड, हात्तीको जस्तो सुँडले भित्र गएर ती बच्चा पार्छ, त्यसको त्यो मौरीको जस्तो फेरि त्यो छोरा जस्तो बनाउँछन् र त्यसले चाहिँ किरा लाग्ने, गबरा लाग्ने हुन्छ। भित्र गुबो नै खाइ गुवा मारिदिन्छ र गबरा हुँदो रहेछ। तर मेरोमा चाहिँ गबरा छैन पनि।
अहिले तपाईँले नि जस्तो कति कट्ठामा लगाउनु भइरहेछ त?
मसँग भएको जग्गा यहाँ 15 कट्ठा, 15 कट्ठामा सबै कोला लगाएँ। अहिले हामी एउटा समूह बनाउँदैछौँ, कृषक समूह बनाउँदैछौँ। त्यो समूहले 6 बिघा खेती खोज्दैछ, यो सालघारीमा खोजेको छ भन्ने कुरो आउँदैछ। हामी टिमबाट खोज्दैछौँ। नभए पनि मैले यसपालि चाहिँ अर्को 10 कट्ठा तयारी गर्दैछु।
भनेको 15 कट्ठाको वार्षिक आम्दानी भनौँ न, कोला फलिसकेपछिको आम्दानी चाहिँ लगभग कस्तो हुँदो रहेछ?
2 लाख रुपियाँ वर्षको, सिधा सिधा 2 लाख।
वर्षको 2 लाख।
मेरो हिसाबले 1.5 लाख हुनुपर्ने, तर 2 लाख रुपियाँ मजाले हुन्छ। मजाले 2 लाख रुपियाँ आम्दानी कसरी हुँदो रहेछ भनेदेखि यो भदौ असोज कार्तिकमा त कोला बेचेर सकिनँ, म यतिमै सक्दिनँ बेच्न, त्यति मतलब आम्दानी भएको भइ गर्छ। यो अहिले चाहिँ सिजन कस्तो छ भनेदेखि जाडो छ, कोला पनि बिक्री पनि अहिले खासै हुँदैन, जाडो छ, चिसोमा मान्छेले कोला खाँदैनन्। तर वैशाखदेखि उता त कोलाको डिमान्ड पनि राम्रो, उत्पादन पनि फागुनदेखि नै सुरु हुन्छ। फागुनमा जो माटो तातिन्छ, गर्मी सुरु हुन्छ, अनि कोलाले नयाँ पाउला, नयाँ पत्ता हाल्ने, नयाँ छिटो बढ्ने, एक हप्तामा चाहिँ एउटा नयाँ यो नयाँ निस्किन्छ एउटा पत्ता, त्यस्तो हुन्छ। अनि 9 महिनामा 36वटा पत्तामा यसले कमल निस्किन्छ, गुबो निस्किन्छ, कोला निस्किन्छ। 9 चुको 36 भनेको राम्रो हुँदाखेरि 36 महिनामा यो यसबाट चाहिँ फल दिन सुरु गर्छ।
अब हामीले भन्दा त नि जस्तो कोलाको घरी कत्रो लाग्छ, काइँया कति जति लाग्छन् भनेर नै बुझ्नु पर्यो नि त होइन?
हो हो हो।
त्यो चाहिँ कस्तो हुँदो रहेछ यसको?
काइँया चाहिँ यसमा राम्रो पानी, कोलालाई बढी पानी चाहिन्छ, तर पानी धेरै भएर जम्नु भएन। पानी जमेन भनेदेखि त्यो ठाउँमा गएर पानी लागिरह्यो भने कोलालाई एकदम पानी चाहिन्छ। नजम्ने ठाउँ भयो भने कोला एकदम हप्ताको एउटा पत्ता निस्किन्छ, 9 महिनामा फल्छ। 9 महिनामा त्यसरी कोलाको बोट झाँगेर आएको ठाउँमा त्यसको चाहिँ तलको फेदको हिसाबले मोटाइ, पन्जा भन्छ त्यसलाई, त्यो काइँयो लाग्ने हुन्छ। 8 देखि 12 काइँयोको सरदर एउटा घडीमा हुन्छ।
एउटा घरी।
एउटा काइँयोमा 36, 34देखि लिएर 24, त्योभन्दा घटीको प्राय हुँदैन पनि। 24 काइँयाको, 24 कोसाको हुन्छ भने 2 दर्जनभन्दा माथिकै पनि लाग्छ। त्यसले गर्दाखेरि 100 नहुँदा नभएको हाम्रो बोटमा के अरे घडीमा पनि 100 कोसाभन्दा घटी त हुँदै हुँदैन।
भनेको सरदर एक घरी कतिमा बिक्री हुँदो रहेछ?
एक घडी चाहिँ हामीले होलसेल बिक्री गर्दाखेरि घडी यसबाटबाटै घडी हेरो 500 रुपियाँमा घडी बिक्री गरिन्छ। तर त्यो 500 रुपियाँ घडीको राम्रो तरिकाले दर्जनको हिसाबले बेचेर जाने हो भनेदेखि 1500को पनि हुन्छ फेरि। तर हामीले त कुनै पनि घडी 200, 300का पनि हुन्छन् र कुनै घडी 700-800का पनि हुन्छन्। मैले बेचेकोमा धेरै चाहिँ घडीको दाम 500देखि 600, 700 मात्रै छ।
अहिले चाहिँ नि जस्तो तपाईँले पहिला त सुरुमा त बिरुवा किनेर रोप्नुभयो होइन, त्यस पछाडि चाहिँ आफैले उत्पादन गर्नुहुन्छ कि फेरि पनि?
हो, अहिले चाहिँ बिरुवा म आफैले गर्दैछु। म आफैसँग भएको बिरुवा राम्रो थाहा पाइन्छ, कुन चाहिँ बिरुवा राम्रो हो भनेर थाहा हुन्छ। त्यो राम्रो बिरुवा झिकेर सार्ने हो। यसपालि मैले नयाँ लाउँदै गरेको ठाउँमा 10 कट्ठामा लाउँदै गर्दैछु नयाँ। त्यहाँ चाहिँ म फेरि यो विलियम हाइब्रिड र रातो कोला लाउन विचार गर्दैछु। रातो कोला हुँदो रहेछ एक खालको, त्यो लाउने विचार गरेको छु। कस्तो हुन्छ थाहा, अनुभव चाहिँ छैन त्यसको चाहिँ रातो लाउने। यसमा त यही राम्रो छ। यतिको बोटमा फल्दाखेरि यस्तै यही बोटमा हेर्ने हो भनेदेखि अब यो पसाउँदाखेरि 12 काइँयोदेखि घटेको लाग्दैन। 12 काइँयोमा 300सम्मको कोसा हुन्छ, त्यो राम्रो हो।
भनेको यसको जुन अब यो खेती गर्दाखेरि चाहिने जुन प्राविधिक ज्ञान हो होइन, यो विषयमा चाहिँ तपाईँले आफैले चाहिँ सो अध्ययन गर्दै हुनुहुन्छ कि कतैबाट पनि तपाईँले तालिम पनि लिनु भइरहेछ?
तालिम मैले 3 दिनसम्म मेरो एकजना विदेशमा बसेको साथी हुनुहुन्छ चितवनमा गएर 3 दिन उसको कोला बगान हेरेँ। मेरो प्रेरणाको स्रोत भनेको पनि उनै हो। उनीबाटै मैले सिकेर चाहिँ कोला कसरी गर्नुपर्छ भन्ने जानकारी त्यहाँबाट सिकेको हो। बाँकी चाहिँ मैले युट्युबमा हेरेर र बिग किसान भन्ने एउटा इन्डियामा नाम चलेको केरा खेतीको चाहिँ यो बेर्ना उत्पादन गर्ने र केरा खेतीको चाहिँ यो सम्बन्धी विज्ञ हुनुहुन्छ। बिग किसानले गाइडलाइन दिन्छन् कहिलेकाहीँ। म सोध्छु, वाट्सएपबाट सोध्छु, उहाँहरूले बताइदिनुहुन्छ। जस्तै गबाराको लाग्दा के गर्ने, अब यो अर्को रोग लाग्छ यसलाई, यो पात डढ्ने रोग लाग्छ, त्यसमा के दबाई हान्ने, भिटामिन के दिने, कतिखेर चाहिँ कुन मल खाद दिने भन्ने कुरा चाहिँ मलाई बी किसानले नै सिकाएको हो। बी किसानसँग चाहिँ मैले अधिकांश चाहिँ युट्युबबाटै सिकेँ। कुनै कुनै कुरा गाह्रो पऱ्यो भनेदेखि चाहिँ वाट्सएप गरेर सोद्धाखेरि उहाँहरूले भिडियो बनाएर पठाउनु समस्या के हो भन्नुहुन्छ, मैले यहाँबाट भिडियो बनाएर पठाउँछु, उत्तर दिनुहुन्छ, त्यहाँबाट समाधान हुने गरेको छ।
जस्तो नि तपाईँ विदेश पनि बसेँ, त्यसपछि त्यहाँ पनि हेरेँ, अनि आफ्नै देशमा आएर आफ्नै गाउँमा आफ्नै माटोमा मैले यो गरेँ भनिराख्दाखेरि त्यस्तो गर्दा त केही त हुँदो रहेछ नि त यहाँ पनि होइन?
विदेश म 17 वर्ष बसेको सर।
17 वर्ष विदेश बस्नुभयो।
17 वर्ष विदेश बस्दाखेरि मैले आएर सुरुमा गाई चाहिँ पाल्न खोजेँ, गाई खेती, गाई फार्म गर्न खोजेँ। त्यो अलिकति गाई 1-2 वर्ष पछाडि गाई अलिक भएन। धान खेती पनि गरेँ, राम्रो धान खेती गरेँ। मैले इन्डियाबाट एउटा त्यो बिर्ना रोप्दाखेरि 30-35वटा हुने खालको त्यो गाँच आउने खालको हुँदो रहेछ, त्यो पनि रोपेँ। अनि कुखुरा पालन पनि गरेँ। कुखुराको पालन गर्दाखेरि बर्ड फ्लू भन्ने रोग आयो, त्यसले गर्दाखेरि कुखुरा चाहिँ मैले जानी जानिकन चल्लाहरू मार्नुपर्ने अवस्था आएर कुखुराबाट भएन, गाईबाट पनि सकिनँ। धान खेती गर्न दुःखको रहेछ, धेरै दुःख गर्नुपर्ने, गरेको गरे गर्नुपर्ने। कहिले चाहिँ पानी धेर भयो भने पनि काटेको बेला अवस्था बिग्रिने, जुन पाजा बिग्रिने, धान बिग्रिने, भाउ पनि त्यति धेरै दुःख अनुसारको भाउ नपाउने देखेँ मैले।
परिश्रम अनुसारको त्यसको श्रमको मूल्य भएन।
नपाउने देख्यो, मूल्य भएन धान खेतीमा। तर यही ठाउँमा आएर फेरि मैले यो केरा गर्दाखेरि चाहिँ केरामा परिश्रम चाहिँ कम्ती, आम्दानी बढी, थोरै
मेन पावर पनि त कमै लाग्ला नि त अरूको तुलनामा त होइन?
एक बिघा जग्गामा एउटा मान्छेले मजाले काम गर्न भ्याउँछ, अर्को दुईवटा मान्छे चाहिँदैन। एक बिघा जग्गामा केरा खेती गर्ने मान्छेले एउटा मान्छेले मजाले गर्छन्, सोखसँग मजासँग त्यो कोलाको पत्ताहरू हेर्दै खेलाउँदै बिसाई बिसाई।
बिसाई बिसाई भनौँ न।
अनि फेरि यो चाहिँ बितिहाल्छ नि भने धान काट्न 15 दिन ढिलो भयो भने खुरिन्छ, रोप्न पनि ढिलो भयो भने बिग्रिन्छ, गोड्न ढिलो भयो भने गोडो बिग्रिन्छ भन्छन् होइन। तर केरामा त्यस्तो हुँदैन। एक महिना अगाडि गोड्नु भयो, आज मैले यसलाई गोडेँ भने पनि ठिकै छ, मैले गोडिनँ यसलाई भने पनि ठिकै छ। जति चाकर गरेँ उति राम्रो हुने हो, गर्दै नगर्दा पनि बिग्रिने चाहिँ होइन, साना घरी लाग्ने मात्रै हो।
भनेको तपाईँले सुरुमा विदेश त्यति लामो समय बस्नुभयो, बसिसकेपछि गाईपालन पनि गर्नुभयो, त्यति पार पत्तो लागेन, धान खेतीले पनि त्यति उयो भएन, कुखुराले पनि धोकै भयो।
गर्न खोजेँ, गरेँ, लागेन, दुःखै मात्रै भयो। अनि कुखुरा त धोका नै भयो, म डुबेँ त्यहाँबाट त अलिअलि।
भनेपछि कोलाको छारीमा चाहिँ तपाईँ रम्नुभयो।
यति आनन्द लाग्छ सर त्यहाँ गएर बसेपछि, कोलाको यसो बोट हेऱ्यो, घरी निस्केको हेऱ्यो, अनि कोलाहरू अब अहिले पो अलिक सिजन छैन र पाक्दैन, नभए पाकिराखेका हुन्छन्। म कुनै कुनै घरी काटेर त्यहीँ छोडिदिइरहन्छु, अनि साथीहरू आएको बेला त्यहीँबाट झिको त्यही कोला खायो, त्यहीँ छोडिदिइराख्यो, त्यो काटेर यसो राखिदिइराख्यो, आनन्द लाग्छ। अनि सजिलो पनि लाग्छ, आम्दानी पनि हुने। विदेशमा गएर काम गर्नुभन्दा एक बिघा खेती, एक बिघा त एउटा मान्छेले सजिलै गरि नै हाल्छ। किनभने यसको त के छ भने सर, जेठमा कोला लाएपछि चाहिँ अहिले 7 बाई 5मा अथवादेखि 9 बाई चाहिँ 6मा कोला लगायौँ भनेदेखि त 15 वर्षसम्म त्यो कोला अर्को ठाउँ सार्नु पर्दैन भन्ने खालको सिद्धान्त छ यसको। कोला कहिले पनि बुढो हुँदैन, मर्दैन, सकिँदैन र रोग पनि लाग्दैन। कहीँ महामारी नै आयो भने मात्रै कुरा हो, नत्रदेखि कोलाको झ्याङ एकपल्ट लगाइसकेपछि 10 वर्षसम्म त्यो झ्याङ मास्नु पर्दैन, भइरहन्छ। तर प्रत्येक झ्याङमा 2टादेखि 3टा चाँडा हुनु भएन, बच्चा काटिरहनु पर्यो। यी मेरोमा पनि यो बच्चा सबै काटेकै हो, यो दुईवटा मात्रै छ नि यहाँ, उ त्यहाँ 3टा छन्। भनेको यो काटिरहेको, यी सबै काटेका हुन् भनेको काटिरहनु पर्यो, धेरै हुन दिनु भएन। धेरै भयो भने गाँचिन्छ, अनि त्यहाँ चाहिँ फोहोर मैला हुन्छ, अनि रोग लाग्छ, अनि त्यो गवारो लाग्छ र छिटो चाहिँ ऊ माथि कोला पसाउँदाखेरि तल किराले खाएर मर्न सक्छ। तर अब यहाँ एउटा मात्रै छ है, तर यहाँ योभन्दा अगाडि यो काटेको थियो, अर्को काटेको छ है, तिनवटा भयो। यो पसाउन सुरु गर्दाखेरि म यसलाई छोडिदिन्छु, भनेको एउटा दुईवटा तिनवटा भन्दा बढी राखिएन भने कोलाहरूले सधैँ हुन्छ। मैले आफूले गर्दाखेरि त म एक बिघालाई खेली खेली त्यो पनि सधैँ गर्नु पर्दो रहेछ। सो आफ्नो बगान घुम्न आए जस्तो आनन्द बसेर कोला हेरेर त्यो चाकर धेरै गर्नै पर्दैन। यसलाई पानी चाहिन्छ अलिकति बढी यतिखेर, यसको लागि मेरो
बाढी पो आउँछ कि हैजा पो आउँछ कि भन्नु पनि परेन, कुखुरालाई जस्तो धानलाई जस्तो सुक्खा पो लाग्ला कि भन्ने होइन।
छैन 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 छैन। पोहोरसम्म त मेरो कार्तिकदेखिको असोजदेखि पानी नपर्दाखेरि वैशाख जेठसम्म पानी पर्दैन थियो नि, 6 महिना पानी नपर्दाखेरिको अवस्थामा पनि यति धेरै नोक्सानी भएको छैन। यसपालि त मलाई अलिकति मैले पानीको व्यवस्था पनि गरेको छु, यो जहाँ सुक्खा लाग्छ त्यहाँ पानी हालिदिन्छु, गाह्रो छैन। तर धानलाई जस्तो, गहुँलाई जस्तो, कोदोलाई जस्तो अथवा अन्य बालीलाई जस्तो, मकैलाई जस्तो पानी लाउनलाई 15 दिन ढिलो भयो भने बिग्रिने त्यो कोलामा हुँदैन। त्यस्तो जनशक्ति पनि त्यति लगाइहाल्नु पर्ने, लगाएन भनेदेखि त्यो बारीमै खेर जाने पनि हुँदैन। र कोलाको मार्केट राम्रो छ। झापा जिल्लामा कोला जति लगाए पनि हुन्छ, किनभने अहिलेको हकमा चाहिँ झापाको कोलाहरू भनेको काठमाडौँ पोखरा जाँदैछन्, वीरगन्ज पनि जान्छन्, तर हाम्रोमा कोला इन्डियाबाट आइरहेको छ। अहिले धेरै कोला इन्डियाबाट आएको छ र यो भदौ असोजमा फागुन चैतदेखि कोला सर्टेज पनि हुन्छ, कोला पाउँदैन पनि, यहाँ बाहिरबाटै आउने कोला हो। त बाहिरबाट चाहिँ किन बाह्रै मास हुन्छ भने त्यहाँ चाहिँ प्राविधिक राम्रो छ, सेवा सुविधा राम्रो छ, मल खाद सुविधामा छ, त्यहाँ छिटो हुन्छ। हाम्रोमा चाहिँ अब मल पनि पाउँदैन, प्राविधिक पनि कोलाको साँच्चै भन्नुपर्दाखेरि दक्ष प्राविधिक यहाँ हुनुहुन्न, आफै जानेर सिकेर गरेर थाहा पाउने मात्रै हो। अनि उत्पादन धेरै भयो भने मार्केट सरकारबाट मार्केट व्यवस्था पनि गरेको चाहिँ छैन। तर मलाई के लाग्छ भने अझै पनि झापा जिल्लामा चाहिँ एउटा एउटा ओडामा 1 बिघा खेती 2 बिघा खेती कोलाको लगभग जोड्दाखेरि सबैकै छ, किन 2-4 बोट कोला सबैकै छ नि त।
छ।
त्यो जोड्यो भने पनि 1-1.5 बिघा खेती छ भन्ने मलाई लाग्छ समग्रमा त्यो जोड्दाखेरि। तर कोलाको मार्केट राम्रो छ, कोला बजारले कोला पाइरहेको अवस्था छैन।
अब नि जस्तो तपाईँले एउटा अनुभव होइन, यो गर्ने कि त्यो गर्ने भन्दा भन्दै अहिले तपाईँले यो कोलाको भविष्य देख्नुभयो, बजार पनि राम्रो छ धेरै कुराले। स्थानीय सरकार भनेको हाम्रो मेचीनगर नगरपालिकामा पनि सायद कृषि शाखा होला होइन, त्यहाँबाट चाहिँ सल्लाह सुझाव तपाईँहरूले अनुदान सहयोग कस्तो पाइराख्नु भएको छ?
कृषि शाखा छ हो।
राम्रो छ सर। मलाई कृषि शाखामा टेकेन्द्र प्रधान सर हुनुहुन्छ कृषि प्रमुख, उहाँको साथ सहयोगले अथवा उहाँको प्राविधिक ज्ञान उहाँले मलाई जुन दिइरहनुहुन्छ, म सल्लाह लिइरहन्छु, उहाँले दिनुहुन्छ। अनि दिपेन्द्र सर हुनुहुन्छ माथि, दिपेन्द्र सरले पनि मलाई पोहोरको दिनमा यो मोटर मैले जुन मोटर युज गर्दैछु नगरपालिकाको अनुदान प्राप्त मोटर हो यो मेरो, यो मोटर मलाई नगरपालिकाले दिएको सुक्खा भयो भनेर सरहरू आफै पोहोर यतिखेर आएर हेरिदिनु भएको थियो। हेरेर हो सुकेको रहेछ, गर्दै रहेछ यो केटाले गर्छ होला भनेर नै होला मलाई दिनुभयो नगरपालिकाले। अब म जस्तो किसान धेरैजना हुनुहुन्छ, सबैलाई नपुग्न सक्छ। मलाई उहाँहरूले दुईवटा ट्याङ्की जुन मैले यहाँ लगाइराखेको छु, दुईवटा ट्याङ्की र चाहिँ मोटर, पानीको मोटर दिनुभयो। त्यो मोटर मैले युज गरिराखेको छु। त्यही मोटरबाट मैले पानी लगाउने काम गरेको अहिले पनि
भनेको यी मोटर चाहिँ नगरपालिकाले नै।
नगरपालिकाले दिएको मलाई यो माथिको दुईवटा ट्याङ्की देखिँदैछ, हरियो र कालो, निलो र कालो, हरियो र कालो रहेछ। यो नगरपालिकाले पनि दिएको हो। यसमा पानी पठाउने मोटर पनि नगरपालिकाले दिएको। यो तलको जुन थुप्पा सिँचाइको लागि दिएको जुन पाइपहरू छ, यो भेन्चुलीहरू छ, यो चाहिँ कृषि ज्ञान केन्द्र झापाले दिएको। भनेको मलाई सरकारले नदिएको होइन, नगरपालिकाले आफ्नो, अब हाम्रो नगरपालिकामा कतिपय स्रोत छ होला र बजेट पनि धेरै नहुन सक्छ, बजेट अनुसार मलाई दिएकै भन्छु, दिएको छ,
भनेपछि सरकारले पनि भनौँ न, स्थानीय सरकारले पनि तपाईँलाई निराशा होइन, एउटा हौसला नै दिइराखिरहेछ होइन?
हौसला दिएको छ, यतिको दिएकै भन्छु। किनभने सबैलाई दिएर साध्य हुँदो रहेछ। मैले गर्दै थिएँ, गरेको आएर हेर्नुभयो, हेरेपछि मलाई यो जति दिनुभएको छ अब पर्याप्त त होइन सर, तर पनि सबै कुरो सरकारले दिन्छ भनेर भन्नुभन्दा पनि हामीले हाम्रो स्रोतबाट गर्नुपर्ने हुन्छ। मलाई नगरपालिकाले दिएकोबाट पनि म सन्तुष्टि नै छु, यति ठिकै हो। फेरि पनि माग गर्नेवाला छु यसपालि, अब भरिसके मिल्यो भनेदेखि यो पाइप अलिकति बढी विस्तार गर्न पाए राम्रो हुन्थ्यो भनेर पाइप माग्ने कोसिस गर्दैछु र गोड्ने एउटा औजार माग्ने विचार छ यसपालि चाहिँ।
अब जस्तो नि अन्त्यमा जस्तो कतिपय किसानहरू कोला खेती गर्ने सोचमा हुनुहुन्छ होला, उहाँहरूलाई के होला के होला जस्तो होइन, कोला के होला भने जस्तो पनि लाग्न सक्ला होइन।
हजुर हजुर।
तपाईँले त सुनाउनु भयो आफ्नो कर्मको बारेमा, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ जो नयाँ किसानहरू कोला खेती गर्दा के हुन्छ भनेर, अथवा कतिपयलाई यस सल्लाह सुझावको पनि आवश्यकता पनि पर्न सक्छ होइन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
कोला खेती गर्न इच्छुक कृषकलाई म के भन्छु भने कोला खेती गर्नुहोस्, यसको भविष्य राम्रो छ, यसको खटाइ कम्ती छ, यसको लगानी कम्ती छ, यसको आम्दानी धेरै छ। तर पहिला माटो चोइस गर्नुहोस्। माटो तपाईँले केरा रोपेको ठाउँमा पानी जम्नु भएन, तपाईँले केरा रोपेको ठाउँमा पानी चाहँदाखेरि लाउँछु भन्दाखेरि लाउन सक्नु पर्यो। पानी लगाउँदाखेरि लाग्ने र पानी काट्दाखेरि काटिने ठाउँ भयो भने र कोला तपाईँले 7 बाई 6मा अथवादेखि 8 बाई 6मा लाउनु भयो भनेदेखि 8 भनेको 8 फुटको चाहिँ यो चौडाइ र 6 फुटको लम्बाइ गरेर कोला रोप्नु भयो भनेदेखि त्यो कोलामा रोग पनि लाग्दैन, कोलाको फेदमाथि एउटा घाम पनि पस्छ, माटो पनि राम्रो हुन्छ।
चौडाइ।
अनि एउटा झ्याङमा दुईवटादेखि तिनवटाभन्दा बढी नराखिकन गर्नुभयो भनेदेखि त्यो कोला कहिल्यै चेन्ज गर्नै पर्दैन, सधैँ भइ नै रहन्छ। सजिलो खेती हो। म पर्शुराम गिरी हो, 8 नम्बरमा छु। यही नगरपालिका क्षेत्रभित्र कहिले साथीभाइले गर्न आँट्नु भयो भनेदेखि चाहिँ मलाई बोलाउनु भयो भने जुनसुकै बेला टाइम बोलाए पनि म आएर आफू पनि मैले जानेको चाहिँ म सिकाउने, सल्लाह दिने, यसरी गर्दा हुँदो रहेछ भनेर अनुभवबाट कतिपय कुरा चाहिँ पढेर युट्युबबाट मात्रै हुँदो रहेछ, अनुभवबाट चाहिँ गरेर थाहा पाउनुपर्ने विषय रहेछ।
गरेर भनौँ न।
मैले गरेर थाहा पाउँदाखेरि चाहिँ यो समस्या भयो भने यसो गर्नु पर्दो रहेछ है भन्ने कुरा चाहिँ म आफू गएर पनि सहयोग गर्छु। र बिरुवाको लागि चाहिँ सकेसम्म हामीले टिस्यु कल्चर बिरुवा नै रोपेको राम्रो। हाम्रो बिरुवाहरूमा रोग लाग्न सक्छ होइन। रोप्ने सिजन भनेको जेठमै हो। जेठमा एकपल्ट पानी परिकन रोपेको अझै राम्रो हुन्छ। वैशाख जेठमा रोपेको कोला चाहिँ अर्को वैशाख जेठमा काट्ने मिल्छ, काट्ने गर्ने हुन्छ। र जसले कोला खेती गर्छु भनेर सोच्नु भएको छ, पहिला माटो राम्रो बनाउने, माटोमै पहिला मलहरू हाल्ने, सबै कुरो गर्ने, अनि 1.5 फिटको खाल्डो खनेर 1.5 फिटको खाल्डोमा चाहिँ कोलाको बिरुवा, टिस्यु कल्चर बिरुवा रोपेर सकेसम्म सक्नुहुन्छ भने थुप्पा सिँचाइको व्यवस्था मिलाउने, नसके पनि पानी लगाउँदाखेरि लाग्ने र काट्दाखेरि काटिने व्यवस्था भएको ठाउँ पऱ्यो भने कोलाको आम्दानी उहाँहरूले एकै वर्षभित्रमा 10 गुणा बढी, सिधा 10 गुणा बढी हुन्छ। जहाँ 10,000 कमाउनुहुन्छ भने त्यहाँ 1 लाख कमाइ पक्का हुन्छ। मैले चाहिँ त्यो अनुभव गरेको छु। किन
भनेको त हामीले यहाँ कसैलाई सन्देश दिनु पर्यो भने त केरा खेती गर्नुहोस्, लाख कमाउनुहोस् भन्ने बेला भयो होइन।
अनिवार्य यो
त्यस्तो भन्दाखेरि चाहिँ उहाँहरू अलि बढी उत्साहित भएर चाहिँ लाग्नुहुन्छ भन्ने हुन्छ।
हो।
यहाँले कृषि कर्म सम्बन्धी आफ्नो एउटा अनुभव सुनाउनु भयो।
हाम्रो चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई, तपाईँको कृषि कर्मलाई अझ उन्नतिको कामना गर्दछौँ।
धन्यवाद छ, यहाँले पनि मलाई मेरो केरा खेती गर्दै गरेर ऊर्जा दिनुभयो। कमसेकम मिडियाकर्मी साथीहरूले पनि आएर सम्झेर गर्दै रहेछ, गरेको रहेछ भनेर देखेर अनि यो देखाउँदाखेरि अरू कुनै नयाँ कृषकहरूले पनि त्यसबाट सिकिने अनि गर्ने त्यो ऊर्जा उत्पन्न भइदियो भनेदेखि मेरो लागि त्यो एउटा पोजिटिभ पक्ष हो। म आफै पनि बढाएर गर्दैछु र गर्छु भन्ने अझै लागिरहेको छ र कुनै साथीहरूले गर्दै गर्नुहुन्छ भने उहाँहरूलाई पनि यसले सपोर्ट पुर्याओस् र अन्तमा उहाँहरूलाई पनि सपोर्ट सँगसँगै मेरो साथ सहयोग चाहिने पर्यो भनेदेखि पनि कहाँ कहाँ बिरुवा राम्रा हुँदो रहेछन्, कसरी लाउनु पर्ने रहेछ भन्ने कुरा थप ज्ञानहरू चाहियो भने मेरो 9866477848मा फोन गरेर सोध्नुभयो भने मैले जानेको प्राविधिक थोरै ज्ञानहरू चाहिँ सेयर गर्नेछु।